अहिले हामी कुराकानी गर्न गइरहेका छौँ भिजन सेक्युरिटिजका कार्यकारी अध्यक्ष, स्टक ब्रोकर नम्बर 34, नेपालको सेयर बजारको स्टक ब्रोकर नम्बर 34का कार्यकारी अध्यक्ष राजकुमार तिमल्सिनासँग। उहाँ लामो अवधिदेखिको लगानीकर्ता र अहिले चाहिँ स्टक ब्रोकरको नेतृत्व गरिरहनु भएको छ। राजकुमार तिमल्सिना सर, तपाईँलाई यो सेयरपुर वार्ता च्यानलमा तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद सर, नमस्कार सबैजनालाई।
धन्यवाद सर। सरसँग चाहिँ अलिकति अहिलेको बजारको सेन्टिमेन्टको बाट कुरा सुरु गरौँ कि जसलाई अहिले बजारको सेन्टिमेन्ट केही चेन्ज भएको हो सर, कस्तो छ?
अब यस्तो छ, अहिले बजारमा सेन्टिमेन्ट चेन्जै भन्दा पनि यो नर्मल बिहेभियरहरू नै देखिरहेछ इन्भेस्टरको, र अहिलेको बजारको ट्रेन्डको आधारमा लगानीकर्ताको सेन्टिमेन्ट बन्ने हो। र अहिलेको बजारको ट्रेन्डलाई हेर्दाखेरि चाहिँ हामीले योभन्दा अगाडिका वर्षहरूमा जुन हाम्रो 30 वर्ष इतिहासमा यो पटक चाहिँ अलिक फरक ट्रेन्ड देखिएको छ। किनभने यो ब्याजदर घट्ने, तरलता सहज भएर ब्याजदर घटेको अवस्थामा पनि समग्र इन्डेक्स चाहिँ बढ्न सकेका छैन। समग्र पुँजी बजारको मापन गर्ने इन्डेक्स नेप्से परिसूचक बढ्न सकेका छैन र यो भित्र पनि केही सीमित सेक्टरहरू त्यो पनि रोटेसन वाइज मात्रै चलेको छ र जो क्यापिटल मार्केटमा लिस्टेड भएका मेजर एउटा चाहिँ स्टेक चाहिँ होल्ड गरेर बसेको सेक्टर चाहिँ मुभ देखिएको छैन। त्यसले गर्दाखेरि यस्तो खालको बजारले गर्दाखेरि लगानीकर्ताहरूमा चाहिँ एकदमै त्यो स्टेट अफ कन्फ्युजन जस्तो देखिएको छ र केही सीमित स्टकहरूमा, केही सीमित सेक्टरहरूमा, एउटा सेक्टर पनि केही स्टकहरूमा चाहिँ फेरि राम्रै र्यालीहरू, राम्रै मुभमेन्ट पनि देखिएको छ। यहाँ चाहिँ बजारको चाहिँ ग्रोथ 2% हुँदाखेरि पनि कुनै स्टकहरूमा चाहिँ 25, 30, 35% सम्मको पनि ग्रोथहरू चाहिँ देखिएको छ। र त्यो हिसाबले हेर्दाखेरि अहिले चाहिँ लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ एउटा चाहिँ कन्फ्युजन स्टेज, अनि अर्को भनेको चाहिँ अब बजार कता जान्छ, ओभरअल बजार नबढिकन त हामीले सबैले कि त त्यही पार्टिकुलर कम्पनी जो अहिले चाहिँ 35% 30% ग्रोथ भएको छ त्यो त किनेर बसिया हुँदैन। र बजारमा लगानी गर्ने लगानीकर्ताले त समग्र इन्डेक्सको सँगसँगै समग्र सूचीकृत कम्पनीहरूमा भएको एउटा उनीहरूको चाहिँ कम्पनीको फन्डामेन्टल र कम्पनीको ग्रोथ यी कुराहरूलाई पनि हेरेर ती स्टकहरूमा पनि आफ्नो लगानी कन्सन्ट्रेट गरिरहेको अवस्था हुन्छ। र त्यस्तो खालको लगानीबाट चाहिँ अहिले अलिकति रिटर्न राम्रो नपाइरहेको चाहिँ लगानीकर्ताहरूको अवस्था छ अहिले।
जस्तो अहिले बजारमा मेजर बजारलाई प्रभावित गर्ने वाणिज्य ब्याङ्कहरूको सेयर मूल्य चाहिँ अब क्र्यास नै भएको छ देखिन्छ। अनि ठुला कम्पनीहरू जस्तै उदाहरणको लागि अप्पर तामाकोसीको सेयर मूल्यहरू अथवा जसको चुक्ता पुँजी धेरै छ, सेयर सङ्ख्या बजारमा बढी छ, तिनीहरूको सेयर मूल्य चाहिँ एकदमै घटिरहेको छ। अनि केही साना कम्पनीहरूको चाहिँ सेयर मूल्यमा अलिकति सुधार भएको देखिन्छ। यो चाहिँ अहिले के संस्थागत लगानीकर्ता बजारमा नभएर हो कि अथवा बजारबाट लगानीकर्ताहरू चाहिँ अब यो घाटा खाएर भागिरहेका हुन्, छोडिरहेका हुन् त?
एक्ज्याक्टली हो, यही कुरामा यो अहिलेको चाहिँ यो सप्लाई डोमिनेटेड मार्केट छ। यहाँ हजुरको चाहिँ अहिले यो धितोपत्र बोर्डको अध्यक्षको नियुक्ति प्रक्रिया केही ढिलाइ भएको कारणले गर्दा धेरैवटा कम्पनी अझै पाइपलाइनमा छन्। कम्पनीको सप्लाई बढाउने कामहरू भइरहेछ र अघि हजुरले भन्नुभयो जस्तो ठुल्ठुलो पेडअप भएका कम्पनीहरूको जुन सप्लाई आउँछ त्यो कन्ज्युम गर्नको लागि चाहिँ स्ट्रङ बायरहरू चाहियो, संस्थागत बायरहरू चाहियो। यहाँ डिमान्ड क्रिएट गर्ने केही पनि काम भएको छैन, सप्लाई थप्ने केही कामहरू भएको छन्, डिमान्ड क्रिएसनको केही पनि काम भएको छैन। त्यसैले गर्दाखेरि डिमान्ड क्रिएट नहुँदाखेरि यस्ता ठुला जाइन्ट कम्पनीहरूमा चाहिँ मुभमेन्ट आउन सकेको छैन। र यसको पछाडि अर्को पनि एउटा कारण चाहिँ के भयो भनेदेखि जुन लगानीकर्तासँग लगानीको ऋण लिएर पनि लगानी गर्ने आँट भएको, ऋणको ब्याज तिर्ने पनि क्षमता भएका लगानीकर्तालाई फेरि राष्ट्र ब्याङ्कको जुन लोन लिन पाउने सीमा, सेयर धितो कर्जाको सीमा जुन 15 करोडको क्याप छ, त्यसले फेरि अर्को मार पारेको छ। एकातिर इन्डिभिजुअल लगानीकर्तालाई मार पारेको छ, म रिस्क लिन्छु, ब्याज तिर्न सक्ने मेरो क्षमता छ, म लगानी बढाउँछु भन्दा नि पाइरहेको छैनन्। अर्कोतिर चाहिँ संस्थागत बायरहरूको यहाँ एकदमै न्यून मात्रामा छ।
केही म्युचुअल फन्ड, केही इन्सुरेन्स कम्पनीहरूले अलिअलि लगानी गरेका छन् क्यापिटल मार्केटमा, तर जुन लेभलको सप्लाई छ त्यसलाई कन्ज्युम गर्न सक्ने खालको संस्थागत बायरहरू चाहिँ अहिले रहेको अवस्था छैन। त्यसले गर्दाखेरि पनि यी ठुला कम्पनीहरूको सेयर मूल्य चाहिँ गत वर्षको बियरिसभन्दा, योभन्दा अगाडिको बुल पछाडि जुन 1800 पछाडिको जुन 1100को लेभल आयो बजार, त्यतिखेर पनि मलाई याद छ 200 भन्दा तल चाहिँ दुईवटा मात्रै कमर्सियल ब्याङ्कको सेयर गएको थियो, एउटा कुमारी र त्यतिखेर तत्कालीन सेन्चुरी कमर्सियल ब्याङ्क 186 रुपियाँ हो। आज हेर्नुहुन्छ भनेदेखि 12-13वटा चाहिँ कमर्सियल ब्याङ्क ए क्लासको नम्बर 1 ब्याङ्कमा 10 भएको कम्पनीहरूको रेट पनि तपाईँको चाहिँ 200 भन्दा तल छ आज है। यसले गर्दाखेरि के देखिन्छ भनेदेखि यो चाहिँ सप्लाई डोमिनेटेड मार्केट भयो। यस्तो ठुल्ठुला कम्पनीहरू यदि हामी सूचीकृत गराउने हो भने ती सूचीकृत कम्पनीको सेयर कन्ज्युम गर्नको लागि त्यस्तै खालको स्ट्रङ बायरहरू चाहिँ, संस्थागत बायरहरू चाहिँ बजारमा भित्र्याउनु पर्ने आवश्यकता चाहिँ देखिन्छ।
जस्तो बजारमा चाहिँ के देखिन्छ, मैले पनि एउटा पत्रकारको रूपमा र इन्भेस्टरको रूपमा नेपालको बजार हेर्दाखेरि चाहिँ बजारमा चाहिँ सेयर मूल्य बढ्नै हुँदैन भन्ने लाइनमा चाहिँ केन्द्रीय ब्याङ्क, राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय र धितोपत्र बोर्डको एउटै लाइन देखिन्छ, उनीहरूको ढिला चाँडो अलिकति बजार सुध्रियोस्, त्यहाँ चाहिँ एउटा चाहिँ सरकारी तहबाट चाहिँ एउटा प्यानिक सिर्जना गर्ने काम हुन्छ। अहिले पछिल्लो समय पनि त्यस्तै कामहरू धेरै भएका छन् कि नेपालको सेयर बजार चाहिँ अब टु बजार नै वान वे राखिराख्ने, टु वे नबनाउने, बढे मात्रै कमाउने बजार राखिराख्ने अनि सेयरको मूल्य चाहिँ बढ्नै नहुने गरिरहेर बजारमा लगानीकर्ता टिक्लान् त? तपाईँ एउटा चाहिँ अहिले विगतमा लगानीकर्ता हुनुको रूपमा र अहिले चाहिँ स्टक ब्रोकरको नेतृत्व गरिरहनु भएको राजकुमार तिमल्सिना को हिसाबले भन्नुपर्दा के भन्नुहुन्छ, बजारमा अब लगानीकर्ता टिक्ने अवस्था छ त?
एउटा त अघि जुन विषय उठान गर्नुभयो यो वान वे मार्केट होइन, अभियसली यो हाम्रो विश्वका सबै क्यापिटल मार्केटको इतिहासहरू हेर्ने हो भने सायद हाम्रो मात्रै नै हुनसक्छ जहाँ कि वान वे मार्केट चलेको छ। र यहाँ फेरि यस्तो खालको मार्केट छ, यहाँ अर्को पनि यसको विशेषता छ, एउटा वान वे त छँदैछ, अर्को यहाँ उधारोमा सेयर किन्ने ट्रेन्ड छ होइन, त्यो विश्व दुनियाँ संसारमा कहीँ पनि छैन।
केही हुँदैन हो।
हामीले पनि लगभग 8-10वटा चाहिँ देशका चाहिँ एक्सचेन्जहरू भिजिट गरियो होइन, त्यहाँका ब्रोकर साथीहरूसँग पनि चाहिँ कुराकानी गरियो, ब्रोकर अफिसहरू पनि भिजिट गरियो। यो दुईवटा चाहिँ एकदम अचम्मको फिचर्स छ कि नेपालमा। अर्को भनेको चाहिँ यस्तो वान वे मार्केटमा अनि तपाईँले अघि भन्नुभएको जस्तो अब यो बढ्नै नहुने सोचाइराख्ने बढाउने काम भन्दा पनि हामी बजारमा बस्ने स्टेक होल्डर र लगानीकर्ताले चाहेको चाहिँ के हो भन्नु होला भने मूल्य बढ्ने घट्ने आफ्नो ठाउँमा छ, त्यसलाई पनि छोडिदिउँ, एकछिनलाई बिर्सिदिउँ, तर बजारको सस्टेनेबल ग्रोथको लागि राज्यले गर्नुपर्ने काम के के भयो त भन्ने कुरा चाहिँ हेर्नु आवश्यक छ। आजका दिनसम्म 30 वर्षको इतिहासमा अहिले ओपन क्राइस सिस्टमबाट हामी अटोमेटेड ट्रेडिङ सिस्टम भनिरहेछौँ, full fledged automated trading system भनेको छौँ। म यसलाई फुल फ्लेजेज मान्न तयार छुइनँ होइन, एज अ म मार्केट अपरेटरको हिसाबले, किनभने
त्यो त पूरा चल अलिकति
फुल फ्लेजेज भन्नु त तपाईँको के हुनु पर्यो, खातामा पैसा छ सेयर किन्न पाउनु पर्यो, बेचेको पैसा अटोमेटिकल्ली जानु पर्यो, उसले सेयर बेच्छ अटोमेटिकल्ली घट्न पर्यो, अनि पो फुल फ्लेजेज भन्ने हो। यसलाई अझै पनि still we are in semi automated भन्न रुचाउँछु मैले यसलाई, यो अहिलेको प्रणाली, अहिलेको कारोबार पद्धतिलाई। अर्को भनेको चाहिँ यो बजारलाई होइन, मैले अघि मूल्यको कुरा म अहिले जान चाहिने एज अ स्टक ब्रोकर मैले यो नबोल्दा राम्रो हुन्छ। बजार घट्नु बढ्नु आफ्नो ठाउँमा छ, तर बजारमा डिमान्ड एन्ड सप्लाईको ब्यालेन्स क्रिएट गर्ने, बजारमा अरू औजारहरूको चाहिँ इन्ट्रोड्युस गराउने होइन। तपाईँ आज पनि इन्ट्राडे चाहिँ सर्ट सेल इन्ट्राडे अरू डेरिभेटिभ प्रोडक्टहरू थियो भनेदेखि मान्छे आज यति धेरै पेनिक भएर लगानीकर्ता चाहिँ भनौँ न आफ्नो घरखेतै गुम्ने स्थिति आउँदैन थियो नि त होइन। त्यो किन भयो भन्दाखेरि हामीले अघि तपाईँले भन्नुभएको जस्तो वान वे मार्केट छ, नो अप्सन्स होइन। अब यस्तो अवस्थामा त के हुन्छ भनेदेखि बजार बढे कमाउने हो, घट्दाखेरि त हामीसँग रेस्क्यु प्लानै भएन। अनि अघि भनेको जस्तो डिमान्ड एन्ड सप्लाईको ब्यालेन्स गर्नको लागि केही मेकानिजमहरू नै छैन। अनि नयाँ कम्पनीहरूलाई प्रोत्साहित गर्ने, ल्याउने, सूचीकृत हुनुपर्छ भन्ने नेपाल सरकारले 1 अरबभन्दा बढी चुक्ता पुँजी भएका कम्पनीहरू अनिवार्य रूपमा पब्लिक हुनुपर्छ र नेपाल स्टक एक्सचेन्जमा सूचीकृत हुनुपर्छ भनेर नियम लिएर आयो। तर यी सबै कम्पनी यहाँ आउँदाखेरि भोलि डिमान्ड कसरी क्रिएट गर्ने, त्यो सेयर सप्लाई कन्ज्युम गर्ने संयन्त्र के हो, त्यो कुराहरूमा चाहिँ अहिलेसम्म पनि स्पष्ट छैन। त्यसले गर्दा यो वान वे मार्केटभित्र पनि यी समस्याहरू, यो राष्ट्र ब्याङ्कको लोनको क्यापका कुराहरू, अनि तपाईँको डिमान्ड एन्ड सप्लाई ब्यालेन्स गर्ने कुनै मार्केट मेकरहरू छैन यहाँ, होइन? डिलरको नाममा चाहिँ जम्मा एउटा नागरिक स्टक डिलर थियो, त्यहाँपछि अहिले आएका चाहिँ नबिल स्टक डिलर एउटा छ। यो दुईटा डिलरले तपाईँको चाहिँ यत्रो चाहिँ खर्बौँको मार्केटमा त्यो पिनट पनि पुग्दैन। त्यसले गर्दाखेरि अहिले पनि यो विगतमा हामीले त मैले त बारम्बार भन्ने गरेको थिएँ, एज अ स्टक ब्रोकर मैले नयाँ ब्रोकर साथीहरू आउनु हुँदैन मैले कहिल्यै भनिनँ, तर आउनुपर्छ, आउँदाखेरि ठुलो साइजमा आउनु पर्यो। उहाँहरू मार्जिन लेन्डिङ गर्ने खालको अथवा डिलर टाइपका चाहिँ कम्पनीहरू लिएर आउनुपर्छ ब्रोकर कम्पनी ल्याउँदा भन्थेँ मैले त्यसरी चाहिँ लबिङ पनि गरेको। तर के भयो भने ऊ अहिलेकै जस्तो चाहिँ छरपष्ट हुने गरी चाहिँ ब्रोकर लाइसेन्स मात्रै इस्यु भयो, डिलरको लाइसेन्सहरू जम्मा एउटाले मात्रै लिएको छ हो। अब यसले गर्दा अर्को विकृति बढ्ला कि भन्ने समस्याहरू देखिन थालिसकेका छ। जुन anything more than is enough is called pollution, हामीले पढाए त्यही हो। चाहिने भन्दा बढी सङ्ख्यामा भएपछि के हुन्छ, त्यहाँ अस्वस्थ प्रतिस्पर्धाहरू हुन्छन्। त्यसले भोलिका दिनमा झन् बजार सुदृढ हुनुभन्दा कतै दुर्घटनामा जान्छ कि भन्ने आशंकाहरू चाहिँ देखिन थालिसकेका छ। त्यसले गर्दा यो विषयमा पनि राज्यले अलिकति संयमित भएर बजारलाई डिमान्ड एन्ड सप्लाई ब्यालेन्स गर्ने किसिमको बजार संयन्त्र चाहिँ निर्माण गर्नु आवश्यक देखिन्छ।
अहिले बजारलाई चाहिँ एउटा स्टक ब्रोकरको रूपमा हेर्दाखेरि तपाईँ एकछिन अब लगानीकर्ता विगतमा हुनुहुन्थ्यो भन्ने कुरा बिर्सिएर तपाईँ एउटा मध्यस्थकर्ता भनौँ न, स्टक ब्रोकरको रूपमा मात्रै हेर्दाखेरि चाहिँ अहिले बजारमा हुनुपर्ने चाहिँ के के हो त नेपालको सेयर बजारमा?
होइन, एउटा त तपाईँको अघि भनेको जस्तो यो वान वे मार्केटलाई बन्द हुनु पर्यो, होइन, यो टु वे मार्केट चल्नु पर्यो। बजार घट्दा पनि लगानीकर्ताले कमाउने आधारहरू हुन्छन्, कमाउने अप्सनहरू हुन्छन्, होइन। सर्ट सेल गरेर तपाईँको चाहिँ हामीले बजारको बेनिफिटहरू लिन सक्छौँ एउटा। अब यही सर्ट सेल मार्जिन लेन्डिङ एउटा प्रोडक्ट पनि यहाँ लन्च हुन सकेको छैन हो। अब यहाँ अक्सन मार्केट छैन। आज पनि तपाईँको कहिलेकाहीँ सिस्टम इररको कारणले गर्दा लगानीकर्ताले बढी सेल गर्यो भनेदेखि अटोमेटिकली क्लोज आउटमा पर्ने भन्दा हामीसँग विकल्पै छैन, लगानीकर्ता पेनलाइज हुनु परिरहेको अवस्था छ। अप्सन मार्केट छैन, होइन। अब तपाईँको चाहिँ डिलरहरू मैले भनिहालेँ एकदम ल्याकिङ छ। अरू डेरिभेटिभ प्रोडक्टहरू त कुनै केही छँदै छैन। यहाँ इक्विटी ट्रेड एउटा दुईवटा बन्डको बाहेक अरू केही कारोबार छैन। त्यसले गर्दा अरू डेरिभेटिभ प्रोडक्टहरू, यो अक्सन मार्केटका कुराहरू, सर्ट सेलिङका कुराहरू, मार्जिन ट्रेडिङका कुराहरू यी तत्कालै गर्न सक्ने कुराहरू हुन्। यसको लागि ठुलो त्यस्तो इन्फ्रास्ट्रक्चर पनि चाहिँदैन र राज्यले र यो सम्बन्धित नियामक निकायहरूले चाहेको खण्डमा यो तुरुन्तै गर्न सक्ने यो दुई चारवटा कामहरू चाहिँ गरिदिँदाखेरि बजार अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। एज अ एउटा चाहिँ मार्केट पार्टिसिपेन्टको हैसियतले मैले चाहिँ नेपाल सरकारलाई यो अनुरोध पनि गर्न चाहन्छु।
त्यही त, हिजो आज त अर्थमन्त्रीहरूसँग तपाईँहरूको भेटघाट हुने, कुराकानी हुने, अथवा धितोपत्र बोर्डसँग भेटघाट हुने, कुराकानी हुने, अथवा केन्द्रीय ब्याङ्कसँग यो 15-20 करोडको कर्जाको क्यापको बारेमा कुराकानी हुने केही भइरहेको छ त्यस्तो?
त्यस्तो छ संस्थागत रूपमा जस्तै ब्रोकर एसोसिएसनलाई नै फिडब्याकहरू माग्ने, अब इन्भेस्टरका सङ्गठनहरूलाई पनि माग्ने, इभेन अर्थ मन्त्रालयले धितोपत्र बोर्ड, नेप्से, सिडिएस लगायत सम्बन्ध सबै स्टेक होल्डरहरूसँग सुझाव कलेक्सन गर्ने काम चाहिँ भएका हुन्। तर त्यो सुझावको कार्यान्वयन चाहिँ अहिलेसम्म देखिएको छैन। अब यसको आधारमा आगामी बजेटमा केही सम्बोधन गरेर ल्याउने अथवा मोनिटरी पोलिसीमा केही ल्याउने, हुन त फेरि अब नेपाल राष्ट्र ब्याङ्कले का चाहिँ पदाधिकारीहरूले भन्नुहुन्छ हामी नेपाल राष्ट्र ब्याङ्क भनेको मनी मार्केटको रेगुलेटर, हाम्रो मोनिटरी पोलिसी भनेको हाम्रो मनी मार्केटलाई रेगुलेट गर्ने किसिमले आउँछ भन्नुहुन्छ। तर हाम्रो चाहिँ के छ भनेदेखि ब्याङ्क वित्तीय संस्थाको सूचीकरण नेपालमा धेरै छ। एउटा चाहिँ बाहिर देशहरूमा जस्तो ब्रोकर थ्रु मार्जिन लेन्डिङ नभएर सेयर बजारमा आउने कर्जा सेयर धितो कर्जाको रूपमा बजारमा आउँछ। त्यसले गर्दा यो दुईटा विषय चाहिँ उहाँहरूसँग प्रत्यक्ष जोडिएको विषय भएको हुनाले उहाँहरूले ल्याउने पोलिसीले नेपालको क्यापिटल मार्केटलाई प्रत्यक्ष रूपमा असर गरिरहेको अवस्था छ। र यो अवस्थामा अब नेपाल सरकार अर्थ मन्त्रालयले अब मोनिटरी पोलिसी मार्फत राष्ट्र ब्याङ्क थ्रु केही पोलिसी एड्रेस गराउन सक्ने अथवा बजेटमा केही आउन सक्ने अवस्थाहरूको लागि सुझाव सङ्कलनहरू भएका छन्। अब यसको कार्यान्वयनको चरण चाहिँ केही नीतिगत सम्बोधन नआइकन के हुन्छ भन्न सक्ने अवस्था चाहिँ छैन।
जस्तो नेपालको सेयर बजारमा चाहिँ के देखिन्छ र अन्यत्र अन्यको सेयर बजारमा नि के देखिन्छ भने सबभन्दा साधारण सामान्य मान्छे चाहिँ बजार उच्च पुगेको बेलामा चाहिँ इन्ट्री गर्छ। नेपालको सेयर बजारमा अझ त्यो क्रम बढी छ। घटेको बेलामा चाहिँ त्यो एउटा अब अनुभवी पुराना लगानीकर्ताहरूले किन्छन्, तर आम मान्छेहरूले सेयर किन्दैनन्। तपाईँ अहिलेको अवस्था चाहिँ भनौँ न, तपाईँ 1175बाट 292 इन्डेक्स आउँदादेखिको त्यो बेला इन्भेस्टर हुनुहुन्थ्यो भने अहिले स्टक ब्रोकर हुनुहुन्छ। अहिलेको अवस्था पनि के त्यो 1175बाट 292मा इन्डेक्स आउँदाखेरिकै जस्तो मान्छेहरू चाहिँ सामान्य मान्छेहरू चाहिँ बजारमा आउँदै नआउने, केही पुराना अनुभवी इन्भेस्टरहरूले त्यो बेला त बरु किनेका थिए 292 आउँदा, अहिले त त्यो पनि देखिँदैन, जस्तो डिमान्ड क्रिएट भएको जस्तो देखिँदैन। समग्रमा हेर्दा बजारमा इन्भेस्टर भनौँ न, नयाँ र पुराना इन्भेस्टरहरूको आकर्षण चाहिँ कुन तहमा छ अहिले?
अब अहिलेको अवस्था भन्नुहुन्छ भने यो 292 को भन्दा पनि भयावह अवस्था हो। त्यो 292 आउँदाखेरि पनि कुनै पनि तपाईँको चाहिँ कम्पनीको आज मैले यति किता सेयर बेच्छु भन्दाखेरि बिक्ने अवस्था थियो। आज त कतिपय कम्पनी त यहाँ चाहेर बेच्न पनि नसक्ने अवस्था आइसकेको छ। र त्यतिखेर लिमिटेड चाहिँ लगानीकर्ताहरू हुनुहुन्थ्यो। आज धेरै ठुलो मास चाहिँ यहाँ सेयर बजारमा प्रत्यक्ष रूपमा आबद्ध हुनुहुन्छ। र त्यतिखेरको लिस्टेड कम्पनीहरूको तुलना गर्नुहुन्छ भने पनि आज लगभग लगभग यति धेरै मर्ज एन्ड एक्विजिसनका ब्याङ्क वित्तीय संस्थाहरू हुँदाखेरि पनि आज पनि यति 200 चाहिँ कतिवटा कम्पनी 66 कि कति जस्तो लाग्छ मलाई हैन लिस्टिङ। यो आधारमा हेर्ने हो भने नम्बर अफ लगानीकर्ताको सङ्ख्यामा वृद्धि र नम्बर अफ लिस्टेड कम्पनीमा भएको वृद्धिको सँगसँगै अहिले लगानीकर्ताले बजारमा गुमाइरहेको अवस्थालाई कम्पेयर गर्ने हो भने यो 292 को भन्दा अहिलेको भयावह भनेको मास पिपुल यसबाट चाहिँ भिक्टिम भइरहेको अवस्था छ।
भनेपछि बजार चाहिँ
र आज अहिले चाहिँ लगानीकर्ताले सेयर किन्ने बेच्ने कुरामा चाहिँ जुन नयाँ लगानीकर्ताहरू चाहिँ बुलिस हुँदाखेरि फस्ने, धेरै आकर्षित हुने बजारमा, अनि त्यतिखेरै चाहिँ बजार बियरिसमा जाँदाखेरि चाहिँ यो आफू धेरै लसमा चाहिँ जाने अवस्थाहरू चाहिँ कस्तो छ भन्नु होला भने यहाँ एउटा चाहिँ अवेरनेसको पनि कमी छ हैन। इन्भेस्टर्स अवेरनेस चाहिँ हामी घटेको बेला चाहिँ सेयर किन्नुपर्छ, हाम्रो चाहिँ वारेन बफेटका सिद्धान्तका कुरा गर्छौँ हैन, घट्दा किन्ने बढ्दा बेच्ने भन्छौँ। तर हाम्रो नेपालमा ठ्याक्कै उल्टो हुन्छ, घट्दा कोही किन्ने मान्छे पाइँदैन, बढ्दाखेरि जो पनि किन्ने मान्छे। तपाईँको बजार बढ्न थालोस् त यहाँ तपाईँको चिया पसलदेखि कपाल काट्ने ठाउँदेखि तरकारी पसलसम्म सेयर बजारका चर्चा परिचर्चा हुन्छ। अनि उसले फलानुले कमायो, तल्ला घरेले कमायो, माथिल्लो घरेले कमायो, मैले किन नकमाउने भनेर जोसमा आएर लगानी गर्ने ट्रेन्ड छ। अब यसको लागि चाहिँ के हुनु पर्यो भनेदेखि दुईटा कुरा हुनुपर्छ। यो कुराले जुन अहिले हामीले एउटा चाहिँ जुन 10 कित्ते नीति छ आइपिओ एलटमेन्टको, त्यसले गर्दा मास पिपुल यो क्यापिटल मार्केटमा आबद्ध भइरहेको अवस्था र त्यो किसिमको मान्छेलाई हामीले फाइनेन्सियल लिट्रेसी अथवा क्यापिटल मार्केटको बारेमा कति जानकार बनायौँ, यहाँभित्रको रिस्क फ्याक्टरहरूलाई हामीले कति चाहिँ उनीहरूलाई अवेर बनायौँ, त्यो कुरा पनि हामीले हेर्नुपर्छ। र योभन्दा अगाडि मलाई लाग्छ यो 2008-9 तिरकै जस्तो लाग्छ मलाई, बङ्गलादेशमा यसै गरी सबै मान्छेहरूलाई चाहिँ सेयर बजारमा आबद्ध हुनलाई प्रोत्साहित गरियो, त्यहाँ सबै मान्छे डुबे, धेरै मान्छे ब्याङ्क्रप्ट भएर पछि सरकारले कति वर्षसम्म सब्सिडिज दिएर चाहिँ उनीहरूलाई त्यो रेस्क्यु गरेको थियो कि रेस्क्यु प्लानहरू ल्याउनु परेको थियो। भोलि हाम्रो यो क्यापिटल मार्केटमा पनि धेरै मान्छे धेरै लगानीकर्ता आबद्धता गराउने राम्रो कुरा हुनसक्छ, राम्रो कुरा हो। तर त्यो सँगसँगै उहाँहरूलाई मार्केट रिस्कको बारेमा हामीले जानकारी दिएनौँ भने अघि तपाईँले भन्नुभएको जस्तो बजार बढ्न थाल्दाखेरि यो यस्तो किसिमको यहाँ साइकोलोजी बन्छ, यो त रातारात धनी हुने, रातारात पैसा कमाउने ठाउँै यही हो भन्ने कुरा चाहिँ लगानीकर्तामा एउटा चाहिँ के भन्छ त्यो भ्रमै त नभनौँ, एउटा आशा होइन चाहिँ जाग्छ।
अरूले लोभको मात्रा बढ्छ र त्यो बेलामा आएर लगानी गर्ने लगानीकर्ता त डुब्ने नै हो, होइन? र अब बजारमा चाहिँ अहिले कस्तो ट्रेन्ड देखियो भने एउटा बुलमा सफरर भएर अर्को बुलमा बल्ल कमाउने जस्तो देखियो कि अहिले त नेपालको ट्रेन्ड। एकतालि त्यो ठक्कर खाएपछि अर्को बुलमा चाहिँ केही प्रिकसन लियो भने बल्ल पैसा कमाउने जस्तो देखिन्छ ट्रेन्ड। अब त्यो अर्को बियरिसमा आउन्जेल त्यो बाँच्छ कि बाँच्दैन भन्ने कुरा हेर्नुपर्ने अवस्था छ। त्यसले गर्दा यी सबै कुरा भनेको चाहिँ फाइनेन्सियल लिट्रेसीभित्रै पर्छन् र क्यापिटल मार्केटको अवेरनेसको चाहिँ अलिक धेरै कमी छ र दूरदराजमा हामीले त्यही किसिमको एउटा अवेरनेस चाहिँ दिन सक्यौँ भनेदेखि चाहिँ त्यस पछाडि आएका लगानीकर्ताहरूले चाहिँ अघि तपाईँले भन्नुभयो जस्तो चाहिँ बजार एकदम पिक पोइन्टमा पुगेको बेला नभइकन बेरिसमा पनि अब चाहिँ किन्ने अप्सन हुनसक्छ अथवा यहाँ चाहिँ कमाउने चान्सेस हुनसक्छ भनेर लगानी गर्ने ट्रेन्डको विकास गर्न चाहिँ सकिन्छ।
जस्तो 3200 इन्डेक्स पुगेको बेलामा कुरा गरौँ, 3200 एक दुई अङ्कले त्यो क्लोज हुँदाखेरि बसेन, तर 3200 भनिन्छ हामी। अनि अब त्यो 3200 पुगेको बेलामा जुन राष्ट्र ब्याङ्कले त्यो बेला 4.12 अहिले 15-20 करोडको छ व्यक्ति र उसलाई सीमा, 4.12को सीमामा ल्याइदिनु र अनि धितोपत्र बोर्डले चाहिँ 51वटा कम्पनीको बारेमा बोल्ने कुराले एउटा नियामक निकाय राष्ट्र ब्याङ्क, अर्को नियामक निकाय चाहिँ धितोपत्र बोर्ड। अब जसरी जे जे भने पनि नेपालको सेयर बजार अथवा अन्तर्राष्ट्रिय सेयर बजार चाहिँ केन्द्रीय ब्याङ्कहरूको नीति पोलिसीमा चाहिँ बढी नै निर्भर हुन्छ। अब बोल्दाखेरि हामी निक्षेपकर्ताको हित हेर्ने भने पनि प्र्याक्टिकल्ली कुरा चाहिँ त्यही नै हो, नेपालमा पनि त्यही हो, अन्तर्राष्ट्रिय बजारमा नि त्यही हो। यी दुइटाले जुन राष्ट्र ब्याङ्कले कर्जामा सेयर कर्जामा क्याप लगाउने र धितोपत्र बोर्डले 51वटा कम्पनीहरूमा को बारेमा जुन कुरा बोल्यो त्यो कुराले त नयाँ मान्छेहरूलाई त फसाइयो नि नेपालको सेयर बजारमा। ती मान्छेहरू जो इन्ट्री गरेको थिए बजार त त्यसपछि क्र्यास भयो भन्दाखेरि त त्यसले त नेपालको सेयर बजारमा त एउटा त्यो पोलिसी चलाउने कुराले त मान्छेहरू फसाउने काम भइराखेको छ भन्न मिल्छ।
अब त्यो पोलिसीले अब कसैलाई फाइदा गर्यो होला, कसैलाई बेफाइदा गर्यो होला, हैन? क्यापिटल मार्केटमै पनि लगानी गरेका मान्छेहरूलाई त ल अब 12 करोडभन्दा लोन चाहिँ लिन नपाइने भयो भनेर 100 करोड लोन लिएका मान्छेले त 12 करोडमा ल्यायो होला, त्यो एउटा तब्का एउटा वर्गलाई त फाइदा पुग्यो, हैन? र अर्को कुरो त्यतिखेर पनि यहाँ कस्तो खालको बहस छेडियो बजारमा भने ल अब आजका दिनमा चाहिँ ठुला ठुला लगानीकर्ताले सेयर कर्नरिङ गरेर चाहिँ उनीहरूले मात्रै लोन लिइरहेको थिए, अब यो लोनको साइज घटाइदिएपछि चाहिँ मास पिपुलमा लोन चाहिँ फ्लो हुन्छ, त्यसले झन् बजारमा चाहिँ डिमान्ड क्रिएट हुन्छ भन्ने एउटा हावा पनि बजारमा फैलिएको थियो, हैन? अब त्यो सबै तलका पिपुलले लोन लिन्छन्, मानौ 20 लाख लगानीकर्ता छन्, 20 लाख लगानीकर्ताले सबैले चाहिँ 10-10 लाखको लोन लिन्छन् भन्ने ग्यारेन्टी छ र? छैन नि त। तर यहाँ त के थियो भने एउटै लगानीकर्ताले अरबौँ 2 अरबसम्म लोन लिएका थिए। अब त्यो सीमित व्यक्तिलाई टार्गेट गरेर यसरी पोलिसी ल्याउँदाखेरि अर्को वर्गलाई त चाहिँ प्रत्यक्ष रूपमा असर त पुग्यो। र यो पुग्दै गर्दाखेरि पनि म त अझै के भन्छु भनेदेखि यस्ता खालका पोलिसीहरू लिएर आउँदाखेरि चाहे राष्ट्र ब्याङ्कले ल्याउने होस्, चाहे धितोपत्र बोर्डले ल्याउने होस्, चाहे नेपाल सरकारले ल्याउने पोलिसी होस्, यो गर्दाखेरि सम्बन्धित मार्केटका स्टेक होल्डरहरूसँग फिडब्याक लिने, त्यसको समीक्षा गर्ने र एउटा पोलिसी आइसकेपछि त्यो चाहिँ अलिक कन्सिस्टेन्ट पोलिसीहरू लिएर आउने। यहाँ त पोलिसी ल्याइएको छ, 6-6 महिनामा चेन्ज हुन्छ, 3-3 महिनामा चेन्ज हुन्छ, होइन? यस्तो खालको इन्कन्सिस्टेन्ट पोलिसीले गर्दाखेरि पनि लगानीकर्ताको लगानी जोखिममा परेको अवस्था देखिन्छ। त्यसले गर्दा हामी त नेपाल सरकार लगायत सबैले पोलिसी ल्याउँदाखेरि एउटा स्टेक होल्डरहरूसँग सरसल्लाह गरेर ल्याउने र अर्को चाहिँ एउटा दीर्घकालीन सोचका साथ दीर्घकालसम्म त्यो पोलिसीले काम गर्ने खालको, त्यो पोलिसी चाहिँ कार्यान्वयन हुने खालको पोलिसी ल्याउने हो भने चाहिँ अझै पनि यो लगानीकर्ताको लगानी चाहिँ सुरक्षित गर्न सहयोग पुग्छ जस्तो मलाई लाग्छ।
अब यो कुराकानीको मैले आफ्नो अनुभवलाई पनि प्रश्नको रूपमा राखिरहेको छु, मैले देखे प्रत्यक्ष रूपमा देखिरहेका कुराहरूलाई पनि। जस्तो अब भन्नु न, अब बजारमा चाहिँ एउटा स्थिर नीति भएन, तपाईँले अघि भनिहाल्नुभयो, भएन भने त त्यो त मान्छेहरूलाई त पासो थापेको जस्तो भयो नि त। नेपालको सेयर बजारमा त स्थिर नीति नदिनु, चाहे त्यो सेयर कर्जाको होस्, चाहे धितोपत्र बोर्डले कहिले अलिकति बजार सुध्रियो भनेदेखि कालो धनको छानबिन गर्छौँ भन्छ। सेयर बजारमा कसरी आउँछ कालो धन? आउँदै आउँदैन, सबै ब्याङ्किङ कारोबार हुन्छ। अनि 51वटा कम्पनी चाहिँ कुन राम्रा कुन नराम्रा भनेर बोल्छ, नियामक निकायले धितोपत्र जस्तो बोर्ड निकाले, अनि अर्थ मन्त्रालयले चाहिँ तपाईँको पुँजीगत लाभ कर चढाएको छ, त घटाएको छ, बढाएको छ, त्यो भनेर अनिखेरि त्यो अनि अर्थमन्त्रीहरू नै अर्थ सचिवहरूले नै अब यो लङ्गुर बुर्जा हो कि जस्तो हो कि सेयर बजार अथवा अन्य नेगेटिभ कुराहरू भनौँ न बोलिदिने गरेर चाहिँ नेपालको सेयर बजारलाई चाहिँ एउटा सामान्य मान्छेहरूलाई फसाउने एउटा पासो बनाइएको छ भनेर मलाई चाहिँ त्यस्तो आउँछ कुनै कुनै बेला। तपाईँले चाहिँ हेर्दाखेरि एउटा तपाईँ त दिनदिनै धेरै ठुला साना सबै इन्भेस्टरहरूसँग अहिले इन्ट्रेक्सनमा हुनुहुन्छ, तपाईँले हेर्दाखेरि के त्यो पासो बनाइराखिएको हो त्यो यो हाम्रो 30 बजार खुलेदेखि नेपालको सेयर बजार चाहिँ एउटा सामान्य मान्छेहरू फसाउने एउटा पासो बनाइराखिएको भन्न मिल्छ यी नीतिगत अस्थिरताले?
होइन, अब यो लगानीकर्ता फसाउने पासै भन्न त अलि नमिल्ला होइन, तर एउटा के चाहिँ भन्न मिल्छ भने क्यापिटल मार्केटको इम्पोर्टेन्सलाई राज्यले बुझेर क्यापिटल मार्केटलाई प्रयोग गरेर जुन अन्तर्राष्ट्रिय स्तरमा आर्थिक उन्नति र विकास गरेका छन् त्यो गर्न चाहिँ राज्य चुकेको हो भन्न चाहिँ सकिन्छ एउटा। अर्को कुरो भनेको चाहिँ जस्तै अघि तपाईँले भन्नुभयो कसैले केही वक्तव्यबाजी बोलिदिने, कुनै अर्थमन्त्रीले चाहिँ यो होइन जुवाघर भनिदिने, अनि तपाईँको चाहिँ सेन्ट्रल ब्याङ्कका पदाधिकारीहरूले यसलाई चाहिँ अनुत्पादक भनिदिने हो, अथवा कसैले चाहिँ बोलिदिने। मैले के भन्ने गरेको छु भने यो हाम्रो बजार जुवाघर भनेर कसरी भन्न मिल्छ? जुवामा त हारेपछि जिरो हो नि त, यहाँ कहिले जिरो हुन्छ र?
तर उहाँहरूले
सेयर बजारमा लगानी गर्दा मूल्य घटे पनि रिटर्न आइरहेको हुन्छ, कम्पनीले डिभिडेन्ड दिइरहेको हुन्छ। र उहाँहरूले चाहिँ के, मैले उहाँहरूलाई के भन्छु भने यो कसैले भनिदिँदैमा हामीले मानिदिनु पर्छ? कुन ऐन नियम कानुनमा छ कि मलाई राष्ट्र ब्याङ्क ऐनमा छ भने देखाइदिनु पर्यो, कि धितोपत्र सम्बन्धी ऐन कानुन कहीँ छ भने देखाइदिनु पर्यो, कि यो क्यापिटल मार्केट भनेको यो अनुत्पादक हो भन्ने शब्द कुन चाहिँ ऐन कानुनमा लेखिएको छ? कहीँ त मैले त अहिलेसम्म कहीँ पढ्न पाएको छुइनँ होइन। कि यो ऐन कानुनमा भएको हो भने हामी मानिदिन्छौँ, होइन भने एउटा व्यक्तिले अनुत्पादक भन्ने भएर हामीले मानिदिनुपर्छ भन्ने छ र? छैन नि त। त्यस भएको हुनाले अनि यो अनुत्पादक कसरी हुन्छ हो? यहाँ यति धेरै रोजगारी, उत्पादनका साधनहरू हामीले पढाएन, पुँजी, श्रम, यो चारवटा साधनहरू मध्ये त अनि यहाँ यत्रो रोजगारी सिर्जना भएको छ, यहाँ पुँजी फर्मेसन भएको छ, क्यापिटल फर्मेसनको काम गरिरहेछ। आज पनि तपाईँको यो ठुल्ठुला परियोजनाहरू बनाउनको लागि यदि नेपाल सरकारले यो पुँजी बजारलाई राम्रोसँग प्रयोग गर्न सकेको भए आज विदेशी डोनरहरूको हामी भर पर्नै पर्दैन, नेपाली जनताले बनाउँछन्। यहाँ तपाईँले आज प्रोजेक्ट बनाउँछु, 5 वर्षपछि तँलाई 5 वर्षसम्म म रिटर्न दिन्न, 5 वर्षपछि तँलाई यति रिटर्न दिन सक्छु भनेर राज्यले एस्योर गर्यो भने नेपाली जनताले लगानी गर्न तयार छन्, लगानी गर्ने क्षमता छ। यहाँ राज्यले क्यापिटल मार्केटलाई प्रयोग गर्नै जानेन भन्छु कि मैले चाहिँ, एउटा त्यो
नीतिगत अस्थिरता नै प्रमुख समस्याको हो यो, किनभने उहाँहरूले मुखले जुवा गर्न भने पनि व्यवहारमा चाहिँ जुन नीति परिवर्तन गरिदिनुहुन्छ र जथाभावी बोल्नुहुन्छ बजारको बारेमा पदमा बसेर, त्यसले चाहिँ बजारलाई जुवाघर बनाएको हो।
है
त्यो रियलमा त लगानीको क्षेत्र हो नि सेयर बजार।
एक्ज्याक्टली हो, यो लगानीको क्षेत्र हो। अनि राज्यले तपाईँ हेर्नुहुन्छ भने 2077-78 र 78-79 को 2 वर्षको तपाईँ हेर्नुहुन्छ भने तपाईँको लगभग लगभग 25-26 अर्ब चाहिँ क्यापिटल मार्केटका स्टेक होल्डरहरूबाट राज्यले राजस्व आम्दानी गरेको छ विभिन्न शीर्षकमा। पुँजीगत लाभ कर भन्नुहोस्, ब्रोकरहरूको चाहिँ इन्कम ट्याक्स भन्नुहोस्, होइन, नेप्सेको ट्याक्स, यो नेपाल स्टक एक्सचेन्जबाट नेपाल सरकारले लिएको डिभिडेन्ड, यत्रो राजस्व आउने ठाउँलाई हामीले प्रयोग गर्न जान्ने हो भने आजका दिनमा पनि हाम्रो जुन घाटाको डेफिसिट बजेट हामीले ल्याइरहेछौँ अनि विदेशी दात्री निकायहरूसँग चाहिँ यति आउँछ भनेर चाहिँ बजेट प्लानिङ गर्न पर्ने अवस्था छ। यो क्यापिटल मार्केटलाई तपाईँले चलायमान बनाउनु भयो भने त्यो राजस्व यहीँबाट उठ्छ। अनि जब क्यापिटल मार्केट चलायमान हुन्छ त्यसले के हुन्छ, रियल इस्टेट चलायमान हुन्छ। अनि रियल इस्टेट चलायमान भएपछि के हुन्छ, यो क्यापिटल मार्केट र रियल इस्टेट चलायमान हुँदै गर्दाखेरि ठिक छ त्यहाँभित्र पनि धेरै लुपहोल्सहरू होलान्, त्यसलाई मिसयुज गरेर कोही सीमित वर्गले फाइदा लिएका होलान्, त्यसलाई त कन्ट्रोल गर्न त राज्यले नीति बनाउनु पर्यो नि त, त्यसलाई त चेक एन्ड ब्यालेन्सको नीति लिएर आउनु पर्यो। अनि अरू इकोनोमिक एक्टिभिटिजहरू ओभरअल इकोनोमिक साइकल चलायमान हुन्छ, त्यसले त के गर्छ, देशको आर्थिक समृद्धि हुने हो। र जुन इकोनोमिक एक्टिभिटिजलाई चलायमान बनाउनलाई सबैभन्दा पहिला चलायमान हुनुपर्ने क्षेत्र भनेको सेयर बजार नै हो। यदि हामीले यसलाई चलायमान बनाउन सकेनौँ भने हामी इकोनोमिक डेडलकतिर जान्छ राष्ट्र, होइन? यो त देखिया छ नि त विदेशमा। अहिले तपाईँको योभन्दा अगाडिका क्राइसिसहरूको कुरा गर्नुहुन्छ भने होइन, श्रीलङ्का हाम्रो देश चाहिँ श्रीलङ्का बन्छ भन्थे, श्रीलङ्का ध्वस्त हुन्छ भन्थे, होइन? बङ्गलादेशको अवस्था त्यस्तै थियो। अहिले के छ, उनीहरूले यस्तो खालको चाहिँ पोलिसी लिएर आए त्यो एउटा चाहिँ क्राइसिस पछाडि, जसले क्यापिटल मार्केटलाई अलिकति चलायमान बनाइदियो। र क्यापिटल मार्केटलाई चलायमान बनाइदिँदाखेरि के हुन्छ, जुनसुकै व्यवसाय गर्ने मान्छेहरूको पनि क्यापिटल मार्केटमा लगानी हुन्छ। उनीहरूले यो चाहिँ क्यापिटल मार्केट चलायमान भएर अलिकति चाहिँ फाइदा हुने बित्तिकै यहाँबाट अरू पेसा व्यवसायमा लिएको लोन तिरको ब्याज तिर्न नसक्ने मान्छेले नि यो अलिकति 2-4 हजार सेयर बेचेर लगेर लोन तिर्छ। ब्याङ्कका एनपिएल चाहिँ ट्र्याकमा आउँछन्, अनि त्यो एउटा एनपिएल ट्र्याकमा आइसकेपछि कर्जा दिने क्षमताहरू विस्तार हुँदै जान्छ ब्याङ्कहरूको, जसले के गर्छ भनेदेखि ओभरअल इकोनोमिक एक्टिभिटिजहरूलाई चलायमान बनाउनलाई सहयोग पुर्याउँछ। त्यसले गर्दाखेरि हामीले चाहिँ यो क्यापिटल मार्केटलाई अलिकति हेर्ने नजरिया चाहिँ नेपाल सरकारले परिवर्तन गर्ने हो भने धेरै आर्थिक क्रियाकलापहरू मार्फत आर्थिक समृद्धिको यात्रामा देश लैजान धेरै सहयोग पुग्छ जस्तो लाग्छ मलाई।
अहिले हामी कुराकानी गरिरहेका छौँ यो सेयरपुर च्यानलमा भिजन सेक्युरिटिजका कार्यकारी अध्यक्ष ब्रोकर नम्बर 34का राजकुमार तिमल्सिनासँग। तिमल्सिना सर, यो भिडियोमा हामीले सेयर बजारको समग्र कुराकानी गऱ्यौँ। यो टपिकलाई म अन्त्य गर्छु र म तपाईँलाई धन्यवाद दिन चाहन्छु कुराकानीका लागि।
हस्, धन्यवाद सर, मलाई पनि आफ्नो कुरा राख्न दिनुभएकोमा।